प्योर इनर्जी लिमिटेडको आइपिओ बिहिबार बाँडफाँड भएको छ। यसमा गोला प्रथा मार्फत 1,19,520 जनाले 10 किताका दरले सेयर पाएका छन्। बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङका अनुसार यो आइपिओमा 18,54,497 जनाले आवेदन दिएकोमा 18,46,664 जनाको आवेदन मात्र स्वीकृत भएको थियो। प्योर इनर्जीले चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म प्रति किता 100 रुपैयाँका दरमा 11,95,20,000 रुपैयाँ बराबरको 11,95,200 किता सेयर सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको थियो। आइपिओको नतिजा प्योर इनर्जीको वेबसाइट, बिक्री प्रबन्धकको वेबसाइट र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको आइपिओ नतिजा हेर्न बनाइएको वेबसाइट iporesult.cdsc.np बाट हेर्न सकिनेछ। त्यस्तै गरी सगरमाथा लुम्बिनी इन्सुरेन्सको वैशाख 28 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा रानीमहल बैंक्वेट प्राली ज्ञानेश्वर काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। साधारण सभाले 15% नगद लाभांश दिने प्रस्ताव पारित गर्नेछ। सभामा कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल हुनेछ। आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने अर्को एजेन्डा पनि छ। सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले वैशाख 17 गते बुक क्लोज गर्ने भएको छ। वैशाख 16 गतेसम्म कायम रहेका सेयरधनीहरू मात्रै साधारण सभामा भाग लिन योग्य हुनेछन्। त्यस्तै गरी चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा स्वाभिमान लघुवित्त वित्तीय संस्थाले 3 करोड 57 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 1884% धेरै हो। गत वर्ष यस संस्थाले 18,01,000 रुपैयाँ नाफा कमाएको थियो। यस अवधिसम्म लघुवित्तको खुद ब्याज आम्दानी 97.52%ले बढेर 11 करोड 84 लाख रुपैयाँ पुगेको छ। यता संस्थाले 4 करोड 83 लाख रुपैयाँ राइट ब्याक गरेको छ। ब्याज आम्दानी, सञ्चालन नाफा र राइट ब्याक बढ्दा नाफामा सुधार आएको हो। चैत मसान्तसम्म आइपुग्दा कम्पनीले 84,01,000 रुपैयाँ सञ्चालन नाफा गरेको छ। हाल यसको चुक्ता पुँजी 14 करोड 61 लाख 38 हजार रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 32 रुपैयाँ 61 पैसा रहेको स्वाभिमान लघुवित्तको प्रति सेयर नेटवर्थ 181 रुपैयाँ 32 पैसा छ। यसको एनपिएल भने 3.70%बाट बढेर 4.11% पुगेको छ।